कुनै गल्ती गर्दिन जान जान, गर्दिन जान जान, भेनालाई भन नगर्नु हाना हान।
हे देउता मान्नु शिरको बुढालाई, शिरको बुढालाई, नकाटे है भेनाको कुरालाई।
तोडफोड हुँदै हुँदै गएपछि टाढा हुने हो, टाढा भएपछि भन्न मन लाग्छ, त्यस्तो खालको हुँदै गइसकेपछि नराम्रो हुने रहेछ होइन। तर आज मैले के भन्छु भने यो लाइनमा चाहिँ मेरो परिवारै आज थोरै सबैजना हल्का कलाकारै हुन् र के भन्छु भने दोस्रोचोटि धेरै राम्रोसँग मिलेर मेरै श्रीमानसँग मैले दोहोरी खेल्न पाएँ यति नै भन्न चाहन्छु।
तपाईँलाई कति खुसी हुनुहुन्छ छोराछोरीसँगै अब जीवनयात्रा बाँकी भनौँ न रहेका खड्किएका क्षणहरू पनि भुल्दै अबको भोलिको दिनलाई सँगै अगाडि बढाउन पाउँदा कति खुसी हुनुहुन्छ?
मलाई धेरै खुसी।
ए थिएँ तयार म पनि पुज्नलाई श्रीमान भनेर, म पनि पुज्नलाई पर्थ्यो हजुर मलाई नि बुझ्नलाई। तर हाम्रो झगडा भनेको त्यो पैसाको निम्तिमा पनि भएको होइन र श्रीमानले पैसा कमायो बिचरा यो रानीले चाहिँ उडाएर हिँड्ने भन्ने खालका कमेन्टहरू धेरै आएको छ। प्लिज यो नगरिदिनु होला र होइन भन्ने कुरा स्पष्ट भइसक्यो। अब भन्दा योभन्दा पछाडि म एउटा कलाकारिता म यसरी रुन नपरोस्, यसै गरी कलाकारितामा हजुरहरूले मलाई साथ दिनुहोस्।
ए अब मात्रै लामो सास फेर्छु म, लामो सास फेर्छु म, चेलीको घर सप्रेको हेर्छु म, मिरमिरेमा भाले बासेको।
ए हुन्न भन्देऊ भेनालाई पिट्नलाई, भेनालाई पिट्नलाई पर्छ भन्देऊ मायाले जित्नलाई। र सधैँभरि बिग्रियोस् भन्ने पनि हजुरहरूले चाहनुभएको होइन, कतिजनाले मिल्नुहोस् भन्नुभएको थियो, तर अझै पनि सम्भावना छ, हामी अलिकति क्लोजिङ भएका छौँ होइन, योभन्दा पनि अझै नजिक होस् भनेर आशीर्वाद दिनुहोस् र हजुरले राम्रो कमेन्ट गरिदिनु होला। हजुरको कमेन्टबाट पनि हामीलाई अगाडि बढ्ने चाहिँ एउटा हौसला मिल्न सक्छ र धेरैजना सम्पूर्ण मिडिया सरहरूले हजुरलेहरूले एकदमै धेरै सङ्घर्ष गर्नुभयो, मिलाउनेपट्टि लाग्नुभयो, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र यही हो, अब आउने दिनमा चाहिँ यसै गरेर होइन एकदमै धेरै एकअर्कामा घमण्ड नहोस् र कतिपय मैले पनि गल्ती गरेँ होला, उहाँले पनि गर्नुभयो होला होइन, तर झगडा नहुने होइन, जसको पनि हुन्छ, तर झगडा गएपछि उहाँले एउटा शब्द भन्यो, मैले भन्यो, त्यो पछि सास तानेर भन्दै हुनुहुन्छ उहाँ।
धेरै खुसी भयो। घाँटी नै बसिरहेको छ।
उहाँको भुइँमा खुट्टै छैन, यस्तो प्रश्न नगरिदिनु न।
मेरो खुट्टा छैन भुइँमा, यहाँ माथि टेकिरहेको कुर्सीमा माथि राखिरहेको छु।
भुइँमा खुट्टै छैन, यहाँ माथि छ, माथि छ होइन।
हे अब माया जाँदैन खेर, जाँदैन खेर, नलडे है विगतलाई सम्झेर, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ, तिमीले हाँसेको, जाँदैन खेर।
भाछ अहिले सबतिर चमत्कार कमलाको, सबैलाई नमस्कार, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। धन्यवाद। नमस्ते, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्छु।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
हे भेना देब्रे छन् दिदी दायाँ, छन् दिदी दायाँ, मिलेपछि नछुटोस् यो माया, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, बिरपनीमा तिमी हाँसेको, दिदी छाया दिदी छन् दायाँ, पछि नछुटोस् यो माया, मिरमिरेमा भाले भाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे भए पनि नजरले हान हान, नजरले हान हान, धेरै पछि भेट भएको छ श्रीमान। नजरले हान हान, नजरले हान हान, धेरै पछि भेट भएको छ श्रीमान।
हे देख्न मन लाको थियो पहिले नि, लाको थियो पहिले नि, दर्शन पाए भिनाको मैले नि। मिरमिरेमा भाले भाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। लाको थियो पहिले नि, लाको थियो पहिले नि, दर्शन पाए भेनाको मैले नि। मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे नसोच्नु है होला के भएको, होला के भएको, धेरै पछि छ नि आस पलाको। होला के भएको, होला के भएको, धेरै पछि छ नि आस पलाको, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पाएपछि नछोड्ने खाले, नछोड्ने खाले, दिको आश नमारे भेनाले। मिरमिरेमा भाले बासेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। नछोड्ने खाले, नछोड्ने खाले, दिको आशा नमारे भेनाले। मिरमिरेमा भाले बासेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। शाबास।
हे गर्ने छैन मैले नि त्यति घात, मैले नि त्यति घात, चाहिन्छ भो दर्शकको आशीर्वाद। मिरमिरेमा सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मैले नि त्यति घात, मैले नि त्यति घात, चाहिन्छ नि दर्शकको आशीर्वाद। मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सबको अगाडि गाउनु हाम्रो नि लक हो, हाम्रो नि लक हो, सुझावको लागि सबैलाई दर्शक हो। मिरमिरेमा भाले बसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। हाम्रो नि लक हो, हाम्रो नि लक हो, सुझाव दिने सबजना दर्शक हो। मिरमिरेमा भाले बासेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे लाखो लुगा आँसुले धोएको, आँसुले धोएको, देख्न
नगर्नुहोस् दर्शक, मायाले हेरे, मायाले हेरे, दिको लागि भिनाजु छन् के रे, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मायाले हेरे, मायाले हेरे, दिको लागि भिनाजु छन् के रे, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कुनै गल्ती भए नि ठाउँको ठाउँ, भए नि ठाउँको ठाउँ, अब गाली खानालाई मै नपाउँ। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। भए नि ठाउँको ठाउँ, भए नि ठाउँको ठाउँ, अब गाली खानालाई मै नपाउँ। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे नभने है भिनाजु चाहिँदैन, भिनाजु चाहिँदैन, मिल्न सके केही गाली खाइँदैन, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए भिनाजु चाहिँदैन, भिनाजु चाहिँदैन, मिल्न सके केही गाली खाइँदैन, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कुनै गल्ती गर्दिन जान जान, गर्दिन जान जान, भेनालाई भन नगर्नु हानाहान। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। गर्दिन जान जान, गर्दिन जान जान, उनलाई भने नगर्नु हानाहान। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे देउता मान्नु शिरको बुढालाई, शिरको बुढालाई, नकाटे है भेनाको कुरालाई, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मेराको बुढालाई, शिरको बुढालाई, नकाटे है भेनाको कुरालाई, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे थिए तयार म पनि पुज्नलाई श्रीमान भनेर, म पनि पुज्नलाई पर्थ्यो हजुर मलाई नि बुझ्नलाई।
हजुर।
मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मान्या थिएँ पुज्नलाई, जान्या थिएँ पुज्नलाई, पर्थ्यो हजुर हजुरले बुझ्नलाई। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे अब माया जाँदैन खेर, जाँदैन खेर, नलडे है विगतलाई सम्झेर, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ, मिरमिरेमा तिमी हाँसेको। जाँदैन खेर, जाँदैन खेर, नलडे है विगतलाई सम्झेर मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे हुन्न भन्देऊ भेनालाई पिट्नलाई, भेनालाई पिट्नलाई पर्छ भन्देऊ मायाले जित्नलाई। सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, भेनालाई पिट्नलाई, भेनालाई पिट्नलाई पर्छ भन्देऊ मायाले जित्नलाई, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे कुरा सम्झी नकराउ झन् के, नकराउ झन् के, तिम्रो लागि संसारै जित्छन् के, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, नकराउ झन् के, नकराउ झन् के, तिम्रो लागि संसारै जित्छन् के, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे रुखो बोल्दा मन मेरो रुन्छ, सबैको रुन्छ है। रुखो बोल्दा मन मेरो रुन्छ, मिठो बोल्दै सबै थोक त्यही हुन्छ। सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, मन मेरो रुन्छ, मन मेरो रुन्छ, मिठो बोल्दै सबै थोक त्यही हुन्छ, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे अब तिमीले नदुखाउ केही मन, नदुखाउ केही मन, सबै पुर्याउने अब त भेना छन्, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, नदुखाउ केही मन, नदुखाउ केही मन, तिम्रो लागि सधैँ भेना छन्, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे सानैदेखि थिएँ मैले हुर्काको भाइलाई, थिएँ मैले हुर्काको, दुईजना मिलोस् भनेर फुर्काको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, थिएँ मैले हुर्काको, थिएँ मैले हुर्काको, अब मिलोस् भनेर फुर्काको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हो सही हो। हे अब मात्रै लामो सास फेर्छु म, लामो सास फेर्छु म, चेलीको घर सप्रेको हेर्छु म, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, लामो सास फेर्छु म, लामो सास फेर्छु म, चेलीको घर सप्रेको हेर्छु म, मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे मिलाउनलाई तिम्रो नि ठुलो हात, धेरै सङ्घर्ष गरेछन् है, तिम्रो नि ठुलो हात मिल्छ पक्कै पाएसी आशीर्वाद मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
अस्तिदेखि
तिम्रो नि ठुलो हात, तिम्रो नि ठुलो हात, मिल्छ पक्कै पाएसी आशीर्वाद, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे नभए नि भाइ अनि दाजु, भाइ अनि दाजु, रक्सी छोड्न पर्छ है भिनाजु, मिरमिरेमा भाले बासेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
झन् धेरै पो खानु
भाइ अनि दाजु, भाइ अनि दाजु, रक्सी छोड्न पर्छ है भिनाजु, मिरमिरेमा भाले बासेको।
आज झन् धेरै खानु।
ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मिल्ने भन्या दुवैको हित हो, दुवैको हित हो, नरौ भन्देऊ सालाको गीत हो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। दुवैको हित हो, दुवैको हित हो, नरौ भन्देऊ सालाको गीत हो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे शीतल छाया भेनाको ओडे, कसैको होइन, भेनाको ओडे, दुई चार दिन घर तिमीले नि नछोडे, मिरमिरेमा भाले बासेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। भेनाकै ओडे, भेनाकै ओडे, दुई चार दिन घर तिमीले नि नछोडे, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे उनलाई पूजा गरेर बसेको, गरेर बसेको, धरो धर्म छैन काहीँ फसेको, मिरमिरेमा भाले बासेको,
हो भेनाजु?
के थाहा मलाई।
सपनीमा झझल्को आइरहन्छ, मिरमिरेमा तिमी हाँसेको, गरेर बसेको, गरेर बसेको, धरो धर्म छैन काहीँ फसेको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे अरू मलाई केही चाहिएन दिदी भेनाले, पिरती गडाउनु, पिरती गडाउनु, भान्जा भान्जी राम्रोसँग पढाउनु, मिरमिरेमा भाले बासेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। पिरती गडाउनु, पिरती गडाउनु, भान्जा भान्जी राम्रोसँग पढाउनु, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे आफू एक्लै बसे पो पिर हुने, बसे पो पिर हुने, दुईजना बसेपछि पिर हुँदैन के, बसे पो पिर हुने, एउटा डाक्टर छोरी चाहिँ हिरुनी, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, बसे पो पिर हुने, बसे पो पिर हुने, एउटा डाक्टर छोरी चाहिँ हिरुनी, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हो हुन्छ हुन्छ।
बढाउँ भान्जा भान्जीलाई गरेर काम, गरेर काम, बन्नुपर्छ डाक्टरको बाउ आमा। मिरमिरेमा भाले भासेको ए सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। गरेर काम, गरेर काम, बन्नुपर्छ हिरोइनको बाउ आमा। मिरमिरेमा भाले भासेको ए सपनीमा गजलको आइरहन्छ, ए पनीमा तिमी हाँसेको। ए सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे जाग्न थाल्यो यो मनमा हर्ष, यो मनमा हर्ष, पढाउने हो गरेर सङ्घर्ष, मिरमिरेमा
दुईटै मिलेर होइन।
सपनीमा गजलको आइरहेछ, विपनीमा तिमी हाँसेको, यो मनमा हर्ष, यो मनमा हर्ष, पढाउने हो गरेर सङ्घर्ष, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे देख्नेहरू भन्ने छन् राम राम, भन्ने छन् राम राम, सधैँ यस्तै मिलेको देख्न पाम। मिरमिरेमा भाले भासेको ए सपनीमा गजलको आइरहन्छ, मिरमिरेमा तिमी हाँसेको। भन्ने छन् राम राम, भन्ने छन् राम राम, सधैँ यस्तै मिलेको देख्न पाम। मिरमिरेमा भाले भासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
खुसी त एकदमै धेरै खुसी लागेको छ होइन। अब धेरै रोइयो, धेरै रोइयो, त्यस पछाडि अब फेरि कहिलेकाहीँ त हाँस्नु नै पर्छ, सधैँ रोइबर के गर्ने, आँसु सिद्धिसके। त्यही कारणले गर्दाखेरि अब गीत त गीतै पनि हुन्छ, तर अब विषयवस्तु बनाएर गाइयो होइन। गीतमा चाहिँ अहिले भर्खर दुश्मनी नै भए पनि त्यसलाई राम्रो अब भनौँ न गरेर हाँसी खुसी गाइन्छ। फेरि अब भाइलाई अब अनि भावनामा डुबेर गाइयो, एकदमै राम्रो कुरा हो।
होइन, गीतलाई भन्दा पनि भावनामा राम्रै भएको जस्तो लाग्यो अहिले होइन।
हुनेसम्म सबैभन्दा कुरो मिल्नु राम्रो हो, तर अब हामी जे होस् यतिकासम्म त भयौँ होइन। अब योभन्दा पनि अझै नजिक भनौँ न नजिक हुन
हुन अझै बाँकी छ।
सकिने अवस्था छ होइन, सकिन्छ पनि होला होइन सायद। र अब यहाँहरूको आशीर्वाद अनि प्लिज नराम्रो कमेन्ट सबैभन्दा मलाई मन नपर्ने शब्द एउटा भालु हो। त्यो भालु भन्ने शब्दले मलाई किनकि त्यो गाउँतिरको अन्ततिरको खाने के भन्छ मकै खाने भालु भइदिए भए ठिकै हुन्थ्यो, तपाईँहरूले मलाई भालु बनाइदिनु भयो, तर प्लिज म भालु हुँदै होइन मलाई होइन। अब उहाँ हाम्रो मेरो श्रीमान 13 वर्षमा बिहे गरेको श्रीमान यहाँ हुनुहुन्छ। अब उहाँले घरमै भन्नुहुन्थ्यो, तर उसमा भन्नुभएको थिएन। दर्शकले कतिजनाले भालु भन्नुभएको छ। प्लिज हजुरको पनि दिदी बहिनी आफन्त हुनुहुन्छ, एउटा छोरी मान्छेलाई भालु भन्दाखेरि कति धेरै पीडा हुन्छ भन्ने कुरा छोरी मान्छेलाई पनि थाहा छ र श्रीमानलाई श्रीमतीलाई आफ्नो दिदी बहिनीलाई पनि थाहा छ। यस्तो खालको कमेन्ट नगरिदिनु होला र सधैँभरि बिग्रियोस् भन्ने पनि हजुरहरूले चाहनुभएको होइन। कतिजनाले मिल्नुहोस् भन्नुभएको थियो, तर अझै पनि सम्भावना छ, हामी अलिकति क्लोजिङ भएका छौँ होइन। योभन्दा पनि अझै नजिक होस् भनेर आशीर्वाद दिनुहोस् र हजुरले राम्रो कमेन्ट गरिदिनु होला। हजुरको कमेन्टबाट पनि हामीलाई अगाडि बढ्ने चाहिँ एउटा हौसला मिल्न सक्छ। र धेरैजना सम्पूर्ण मिडिया सरहरूले हजुरलेहरूले एकदमै धेरै सङ्घर्ष गर्नुभयो, मिलाउनेपट्टि लाग्नुभयो, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र यही हो, अब आउने दिनमा चाहिँ यसै गरेर होइन एकदमै धेरै एकअर्कामा घमण्ड नहोस् र कतिपय मैले पनि गल्ती गरेँ होला, उहाँले पनि गर्नुभयो होला होइन, तर झगडा नहुने होइन, जसको पनि हुन्छ। तर झगडा गएपछि उहाँले एउटा शब्द भन्यो, मैले भन्यो, त्यो भएपछि तोडफोड हुँदै हुँदै गएपछि टाढा हुने हो, टाढा भएपछि भन्न मन लाग्छ, त्यस्तो खालको हुँदै गइसकेपछि नराम्रो हुने रहेछ होइन। तर आज मैले के भन्छु भने यो लाइनमा चाहिँ मेरो परिवारै आज थोरै सबैजना हल्का कलाकारै हुन् र के भन्छु भने दोस्रोचोटि धेरै राम्रोसँग मिलेर मेरै श्रीमानसँग मैले दोहोरी खेल्न पाउँ यति नै भन्न चाहन्छु।
तपाईँलाई कति खुसी हुनुहुन्छ छोराछोरीसँगै अब जीवनयात्रा बाँकी भनौँ न रहेका खड्किएका क्षणहरू पनि भुल्दै अबको भोलिको दिनलाई सँगै अगाडि बढाउन पाउँदा कति खुसी हुनुहुन्छ?
मलाई धेरै खुसी, धेरै खुसी भयो।
सास तानेर भन्दै हुनुहुन्छ उहाँ।
जुन दिदीले भनिरहनु भएको थियो झगडा गर्नुहुन्छ, पिट्नुहुन्छ, बिना कारणै पिट्नुहुन्छ भन्दा अब पिट्नुहुन्छ कि पिट्नुहुन्न दिदी?
घाँटी नै बसिरहेको छ। हजुर अहिले नि पिटिरहेको छु कि,
अब दिदीसँग मायाले
अहिले नि पिटिरहेको छु।
मायाले मायाले मायाले।
मायाले कि
उहाँको भुइँमा खुट्टै छैन नि, यस्तो प्रश्न नगरिदिनु न।
मेरो खुट्टा छैन भुइँमा, यहाँ माथि टेकिरहेको छु, कुर्सीमा माथि राखिरहेको छु।
भुइँमा खुट्टै छैन, यहाँ माथि छ माथि छ होइन। आशीर्वाद दिनुहोस्, त्यति नै हो, पुगिहाल्यो नि। आशीर्वाद दिनुहोस् होइन।
हाम्रो शङ्करजीलाई सोधेँ, तपाईँले हिजोको दिनदेखि नै गाउँदै आउनु भएको थियो, कुनै दिन दिदीको भाइ भनेर गाउनु भएको थियो, त्यो भिडियो पनि हामीले हेरेका थियौँ होइन। आज भिनाजु र दिदी भिनाजुलाई तपाईँले एउटा भनौँ न आफ्नो भाइ भन्दाखेरि आज सँगै भिनाजु पाउँदाखेरि कति खुसी हुनुहुन्छ?
मलाई त सुरुमा डर लाग्यो त्यो भेनासँग होइन। अस्ति हामीले अब दिदी र मैले जे जे गायौँ, मलाई दिदीको स्टोरी पनि राम्रोसँग थाहा थिएन सुरुमा दोहोरी गाउँदा। त्यस पछाडि दिदीको धेरै इन्टरभ्यू हेरेँ। अब दिदीले पहिला हो एउटा छोरी मान्छेसँग हरेक कष्ट हुन्छ त्यो मलाई थाहा छ, मैले देखेकै गाउँतिर होइन। अब हाम्रो छ्यामाहरूदेखि लिएर आन्टीहरू हुन्छ नि त, त्यो देखेकै कुरा हो। छोरी मान्छेले कतिपय कुराहरू व्यक्त गर्न सक्दैनन्, मिल्दैन पनि। र त्यस्तै गरी छोरा मान्छेको पनि त्यस्तै, अहिले पछिल्लो समयमा धेरै पीडितहरू छन् छोरा मान्छेहरू पनि होइन। त्यही कारणले अब श्रीमती पहिला जाने यताउति भइरहेछ होइन, त्यो चाहिँ रहेनछ उहाँहरूको। मैले पछि स्टोरी हेरिसकेपछि सानो झगडा रहेछ, त्यो झगडा मिल्छ। अब भेनाजुको पनि बानी सुध्रियोस्, म त्यो कामना गर्छु। दिदीको पनि अब दिदीले पनि यत्रो वर्षसम्म छोराछोरी पालेर बस्नुभएको, भिनाजु विदेश जाँदा दिजु त्यसरी नै हिँडेको भए पनि त अलिकति घर बिग्रिन्थ्यो नि त, अहिलेसम्म भान्जा भान्जीहरू कता हुन्थ्यो भन्ने कुरा हुन्थेन होइन। दिदीले पनि अहिलेसम्म घर हेर्नु भएको, त्यो कुरा पनि भेनाजुले सोच्नु होला, आइन्दा यसरी नलड्नु होला। र तपाईँलाई मैले गीतमा के के भनिरहेको छु त्यसको लागि पनि म सरी, यहीँ हुनुहुन्छ भेनाजु, सरी भन्न चाहन्छु होइन।
त्यो गीत हो होइन भाइले विषयवस्तु पारेर यसरी यहाँ मात्रै
गीत हो, गीतमै सीमित रहोस् त्यो होइन। हामी अस्ति एकदमै भावनामा थियौँ होइन, त्यो भएको कारणले गर्दा
नभएर हामीले बाहिर पनि यस्तै खालको अब त्यस्तै प्रश्न उठाएर गायौँ भने अन्त पनि गाइन्छ। यो गीत हो, त्यो उहाँले नै भनेर भन्ने गाएको होइन, यसरी गाइन्छ, हरेक ठाउँमा गाइन्छ दिदी र भाइ गाउँदाखेरि।
यहाँ गाइन्छ हो। हो
अनि दोस्रो कुरा के भन्छु भने मलाई एउटा साह्रै नराम्रो आरोप है, मेरो श्रीमान सँगै हुनुहुन्छ, धेरैजना व्यक्तिले सर भन दाजुभाइ दिदीबहिनी धेरैजना विदेश जानुभएको छ र श्रीमानले दुःख गरेर पैसा कमाउनुहुन्छ अनि श्रीमतीले बोकेर जानुहुन्छ, अनि त्यस्तै गरी यो आइमा पनि त्यस्तै हो भनेर हजुरहरूले धेरै भन्नुभएको छ। आज यहीँ सामने हुनुहुन्छ, मैले कहिले पनि त्यसरी पैसा बोकेर र श्रीमानको पैसा ठगेर हिँड्ने मान्छे म होइन, स्वीकार दिनु होला कृपया गरी। मैले थोरै पैसा पठाए पनि त्यो पैसाको सदुपयोग गरेको छु, तर हाम्रो झगडा भनेको त्यो पैसाको निम्तिमा पनि भएको होइन र श्रीमानले पैसा कमायो बिचरा यो रानीले चाहिँ उडाएर हिँड्ने भन्ने खालका कमेन्टहरू धेरै आएको छ, प्लिज यो नगरिदिनु होला र होइन भन्ने कुरा स्पष्ट भइसक्यो। अब भन्दा योभन्दा पछाडि म एउटा कलाकारिता, म यसरी रुन नपरोस्, यसै गरी कलाकारितामा हजुरहरूले मलाई साथ दिनुहोस्। म गीत गाउँछु होइन, अभिनय गर्छु र यसमा मलाई हौसला दिनु होला अगाडि बढ्नका
भिनाजुले पनि ताली बजाउनु न।
होइन
निम्ति। र कुनै पनि फेरि पनि म के भन्छु भने मैले योभन्दा दुई तिन दिन अगाडि मैले एउटा विषय विदेशको बारेमा एउटा छोरा मान्छेले कति दुःख पाउँछन् र कति गाह्रो हुन्छ भन्ने विषयमा एउटा मैले गीत 2-3 दिनभित्रमा बजारमा एउटा गीत निकाल्न लागेको छु।
म ताली बजाउन नसक्ने भइसकेँ।
त्यो गीत सुनिदिनु होला, राधिका राउत को भनेर चिनिदिनु होला भन्न चाहन्छु म। र मैले जानी नजानी कतिपल्ट मैले गल्ती गरेर बोलेको छु भने प्लिज मलाई क्षमा दिनुहोस् र रन्डी राँडी भालुजी नभनिदिनु होला, सराप्नुहोस् न अरू नै जे भने पनि हुन्छ, बरु सराप दिनुहोस् है। तर त्यही अनि त्यो र अनि अरूको तुलनामा है धेरै मेरो वल्लो कोठा पल्लो कोठा कतिजना मान्छेहरूले छोरछोरी नै छोडेर बिचरा कतिजना गएका छन्, श्रीमती मात्रै नभएर श्रीमान पीडित पनि धेरै देखेको छु होइन। तर हाम्रो चाहिँ त्यसरी उहाँले चाहिँ के भन्नुभएको थियो अस्ति एउटा त्यो उसमा चाहिँ श्रीमान पीडित के अरे श्रीमती पीडित र श्रीमतीले सबै उठेर रोटा ल्यायो भने त्यो चाहिँ प्लिज नभन, म रित्तै गएको छु होइन, मैले केही लोया नि होइन। र पीडित भन्दैन, जे छ उहाँसँग पनि छ मसँग पनि
सँगै हुनुहुन्छ, लानु भएको छैन तपाईँले।
आज ल्याइदिएछ, आज ल्याइदिएछ।
छ, नभएको होइन, जे छ होइन, जे छ आफ्नो ठाउँमा छ, मैले बेचेर खाएको पनि छैन, उहाँले नि बेचेर खानु भएको छैन। त्यही भएर सम्पत्ति बोकेर हिँड्ने खालको आइमै मध्येमा मलाई एउटा नाम नदिनु होला भन्न चाहन्छु त्यति।
हस् हस् हजुरहरूलाई।
Thank you र स्पेसल thanks सबैजनालाई।